दर्शकबिन, यतिखेर भुपेन्द्र र जेरी मिलेर भुन्टीलाई मार्ने योजना बनाउँदै गर्दा भुन्टीको मितिनी सुकुमायाले फोनमा रेकर्ड गरेर सम्पूर्ण यो रेकर्ड कल प्रहरी चौकीमा लगेर बुझाएपछि प्रहरी आएर अब भूपेन्द्रलाई लानको लागि घर प्रहरी आइसकेको छ। तर जेरीलाई भने भुन्टीले नै समातेर लगेर प्रहरी हिरासतमा थुनिसकेको दृश्य हामीले देख्न सकिन्छ र भुन्टीले पनि, भुन्टीको मितिनी सुकुमायाले पनि त्यहाँ बताउँदै गरेको दृश्य हामीले देख्न सक्छौँ। हो दर्शकबिन, गाउँबाट बालकुमारीले आफ्नो कान्छो छोरालाई लिएर सहरको घरमा आउँदा भूपेन्द्रलाई बोरामा हालेर डोरीले बाँधेर राखेको दृश्य देखेपछि दङ्ग र छक्क परेका थिए। तसर्थ कसले र किन कसरी यस्तो खालको कार्यहरू गरेको भनेर रिसाउँदै बालकुमारीले आफ्नो छोरा भूपेन्द्रलाई खोल्न खोजेकी हुन्छन्। तसर्थ बालकुमारीको ठुलो छोरो भुवनले भने यो अपराधी हो, यसलाई यसरी अपाहिज यानि कि बोल्न नसक्ने र राम्रोसँग हिन्डुल गर्न नसक्ने मान्छेलाई बाँधेर राख्नु मेरो पनि मनले कहाँ मान्थ्यो र, तर यो अपराधी हो, यसले भुन्टीलाई मार्नको लागि जेरीसँग मिलेर योजना बनाउँदै थियो। त्यो सम्पूर्ण रेकर्ड चाहिँ भुन्टीले गरेकी रहेछ, त्यसैले त्यो रेकर्ड लगेर प्रहरी चौकी जाँदैछ भुन्टी, त्यसैले प्रहरी अब आउने बेला भएको छ। तसर्थ यसलाई प्रहरीको जिम्मा लाउनुपर्छ। यसले भुन्टीलाई मार्नको लागि यानि कि आफ्नो श्रीमतीलाई मार्नको लागि अरू केटीसँग मिलेर यसरी योजना बनाउँदा पछि सम्पत्तिको नाममा हामी र दाजुभाइलाई पनि नमार्ला भन्न सकिँदैन। त्यसैले यो अपराधीलाई जसरी भए पनि प्रहरीको जिम्मा लाउनुपर्छ भनेर भुवनले आफ्नो आमा र भाइलाई सम्झाएका हुन्छन्। तर बालकुमारीले भने नमानिकन यसलाई यो यानि कि गरिब घरको यो नालायकलाई सपोर्ट र समर्थन गर्नु हुँदैन, जसरी भए पनि हाम्रो छोराले चाहिँ मुद्दा हार्नु हुँदैन, जसरी भए पनि यसलाई चाहिँ मार्नै पर्छ। यसको अन्तिम विकल्प भूपेन्द्रले जे गर्न खोज्यो त्यो राम्रो हो, ठिक गर्यो भनेर भन्दै गर्दा उताबाट भुन्टी आएकी हुन्छन्, यानि कि भुन्टी बनेर त्यस घरमा बसिरहेकी सुकुमाया आएकी हुन्छन्। तसर्थ वाह वाह, आमाको त बुद्धि विवेक यस्तो थियो भने छोराको कस्तो हुन्थ्यो होला र भनेर चाहिँ यस खालको कुराहरू गरेपछि त्यहाँ भाँड भैलो भएको छु। त्यति नै बेला श्रेयासँग बालकुमारीले गुहार मागेकी हुन्छन्। श्रेयाले म बुद्धि यानि कि जुक्ति लगाउँछु भनेर छिटो छिटो भीमलाई डोरी लिएर आऊ, यसलाई नै बाँधेर यसलाई पहिलेको भिडियो रेकर्ड चाहिँ डिलिट गर्न लगाएर भुन्टीले आफ्नो श्रीमानलाई फसाउनको लागि मैले यस खालको अडियो गरेर प्रहरीलाई बुझाएको हो भनेर भिडियो रेकर्ड गर्न लगाउँछु भनेर डोरीले बाँध्दै गरेको अवस्थामा प्रहरी आइपुगिसकेपछि सबैजना दङ्ग र छक्क परेको हामीले देख्न सकिन्छ। हो दर्शक पनि, यद्यपि अब भुपेन्द्र जेरी त जेल गइसकेकी छिन् भने अब भूपेन्द्रलाई पनि प्रहरीले लिन घरैमा आइसकेको छ। दर्शक पनि, तपाईँहरूलाई कस्तो लाग्यो भुन्टी सिरियल? यदि तपाईँहरूलाई भुन्टी सिरियल सम्बन्धी रुचि छन् भने भुन्टीले सम्पूर्ण हक अधिकार पाउनुपर्छ र भूपेन्द्रसँग डिभोर्स गर्नुपर्छ भन्न चाहनुहुन्छ भने कृपया कमेन्ट बक्समा भुन्टी र सुकुमाया लेख्न भने अवश्य नभुल्नुहोला भन्दै आजको यस भुन्टी सिरियल रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।